हजुर, एकदम ठिक छ भाइ, आराम हुनुहुन्छ? यसो फुटेजहरू लिएको छु कि मैले मन्दिर। ल ल ल ल, रेडी हुनु है। ल झर। ए ल
के भन्नु पर्यो मैले भन्नु नि त।
ल भन्नु है म हाम्रो यो चाहिँ ढकाल कुल पूजामा प्रभु ढकाल भाइको चाहिँ भनाइ के छ?
के भन्दै अब यही हो, रमाइलो गर्ने, पूजा गर्ने, रमाइलो गर्ने भन्ने मेरो चाहिँ धारणाले अहिले
कुल पूजा चाहिँ गरेपछि राम्रो हुन्छ सबैलाई, भन्ने एउटा विश्वास छ,
सबैलाई राम्रो पुग्छ भन्ने विश्वास छ। विश्वासका साथ अब एउटा यो पूजा भनेको यस्तो हो कि सबै दाजुभाइ भेट्ने एउटा मौका नि हो भन्ने चाहन्छु म।
हो, हस्, हुन्छ हुन्छ।
यति।
हाम्रो यो एकदम हेर्न चाहनुहुन्छ क्या, हाम्रो यो कुल पूजाको सबभन्दा मेन हाम्रो मूर्ति। बुवा हजुरको नाम के अरे?
मेरो नाम शोभाखर।
शोभाखर बुवाले हाम्रो कुल पूजाको सधैँ पूजा गर्नुहुन्छ होइन हजुरले? यहाँ पूजा गर्दाखेरि के के चाहिन्छ हामीलाई?
हामीलाई सबै चाहिने खिर, पुरी, लाभा, रोटी सब चाहिन्छ।
हाम्रो चाहिँ कुलायनले खिर खानुहुन्छ, उपमन्यु गोत्र होइन हाम्रो? हस् हस् हुन्छ, राम्रोसँग पूजा गर्नु है, सबैको राम्रो होस्। यसरी यो चाहिँ हाम्रो मूर्ति चाहिँ यही हो कि होइन? मेन यो काठको मूर्ति हो, ढुङ्गा तल है। यहाँ मैले यो सबै ठाउँमा पुऱ्याउँदैछु कि हामी विश्वभरि खिचेर है। ल यता एकपटक हेरिदिनु त यता। ल राम्रो छ, हो ल ठिक छ, ठिक छ, भयो। ल यहाँ हाम्रो आमाहरू पनि यहाँ कुल पूजाको लागि आउनुभएको छ। यहाँ कस्तो किसिमको आस्था राखेर आउनुभएको छ हजुरहरू?
राम्रो होस्, फलिफला होस्, हाम्रो कुलले उदाहरण गर्नुहुन्छ भने हामी कुललाई उदाहरण गर्नुहुन्छ भनेर हामी यहाँ आइएको छौँ।
अलि चर्को बोल्नु।
चितवनबाट हाम्रो बुहारी आएकी छन्, हाम्रो बहिनी आएकी छन् उहाँ के अरे अर्कापुरबाट।
हजुर
कुलको लागिमा उहाँ टाढा टाढाबाट नै आउनुभएको छ हाम्रो छोरी बुहारीहरू। हाम्रो पूर्ण गरिदिनुहुन्छ, हाम्रो मनोकामना पुरा हुन्छ भनेर आइएको छ यहाँ मन्दिरमा दर्शन लिनको लागि, कुलको लागि।
हस् हस् हुन्छ, हस् हुन्छ। हजुरहरूको चाहिँ सबै मनोकामना हाम्रो कुल देवताले सबैको पुरा गरून् भन्ने हाम्रो पनि इच्छा छ है।
नमस्ते गरेर नमस्ते। हजुर बाबु, ल हस्।
हस्
तिमीलाई त मैले
भाउजू आराम हुनुहुन्छ?
आरामै बाबु।
ल यो चाहिँ यहाँ ज्योति कति बालिँदैछ हामीले?
ए धेरै नै छन् बाबु,
कति लाख बाल्ने हो?
अब हुन 2-3 लाख।
हो यी चाहिँ सबैले काटेर ल्याउनु भएको हो कि एउटैले हो? सबैका ज्योति हुन्? ज्योति सबैका। ल ल यहाँ कुल पूजाको लागि आउनुभएको छ पोखरादेखि होइन?
हजुर, हामी सबैजना
यहाँ आफ्नो केही विचार राखिदिनु होला नि।
नमस्कार। हामी सबैजना कुल पूजाको लागि कोही धनगढीबाट, कोही चितवनबाट, कोही पोखराबाट सबजना भेला भएछौँ। आज हाम्रो ढकालहरूको कुल पूजाको लागि यति भव्य भएछ, भव्य र सभ्य मनाउने भनेर यहाँ हामीले सम्पूर्ण कुल देउता, पितृदेवता, नाग देउताले सबैले रक्षा गरेर परिवारमा देश विदेश भएका सम्पूर्ण छोरा नाति सबैलाई रक्षा गर्नु होला कुल देउताले भनेर हामी कुलको थानमा सम्पूर्ण भेला भएका छौँ।
हो
यसको लागि सम्पूर्णलाई नमस्कार। हाम्रो ढकालहरूको कुलमा फेरि सबै बाहिरकोलाई खाना नमिल्ने भएको भएर इष्टमित्र आउनलाई यसमा हामी अनुकूल छौँ।
गाह्रो छ।
गाह्रो छ, यस्तो भएकोमा क्षमा माग्न चाहन्छु।
हो
हस्।
हस् हुन्छ हुन्छ।
उस भइसक्यो बाबुले।
यहाँ हाम्रो आमा पनि यहाँ कुलायनको पूजाको लागि, ढकालको कुलायनको पूजाको लागि आउनुभएको छ र हाम्रो यो कुलायनको विषयमा दुई शब्द हजुरका राखिदिनुहोस् न।
कुलाइन हाम्रो परम्परा कुल देवता पुज्ने, 3-3 वर्षमा, हरेक 3 वर्षमा पुज्ने हाम्रो नियम हो। पहिला पहिला अघिल्लो साल पुज्नु थियो, कोरोनाले दिएन। अहिले भिड भएर आएका छन् सबै लाखबत्ती जलाउन। भोका पेटसित कुलदेवतालाई बत्ती बालेदेखि आफ्नो कुल फैलाउँछ सन्तानहरू भन्ने परम्परा भइआएको छ।
हस् हुन्छ, धन्यवाद हजुरलाई। र हजुरको नाम भनिदिनु त।
मेरो सीता ढकाल।
हस् ल।
श्री महानन्द ढकाल।
हुनुभएका सभा अध्यक्ष लगायत यहाँ सम्पूर्ण जसो हाम्रो ढकाल बन्धुहरू सम्पूर्ण विभिन्न पदमा रहनुभएका यहाँ पदाधिकारीज्यूहरू र आदरणीय मेरा अग्रज, मेरा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, उहाँ सम्पूर्ण।
हाम्रो कुल पूजामा प्रभु ढकालले खिर एकदम मिठो बनाउँदै हुनुहुन्छ है, एकदमै दुधै दुधको खिर होइन। यो चाहिँ एकदमै लरर खिर हुनेछ, मिठो हुनेछ।
दुधको खिर
हजुर,
यसमा के के छ दाइ एकचोटि दाइ, ओ दाइ यसमा के के छ नि एकचोटि सबलाई थाहा छ।
होइन हाम्रै गाउँको हो होइन र। यसमा के के छ बाबु?
यसमा चाहिँ तपाईँले भन्नु क्या, तपाईँले
के यसमा हाम्रो चाहिँ नरिवल, किसमिस, यी सबै कुराहरू यसमा हामीले
गाउँबाट पालेर भैँसीको दुध भयो, गाउँको भैँसीको दुध, त्यसपछि नरिवल भयो, अनि गाउँबाट बनाएको एउटा घिउ, त्यो गाउँबाट बनाएर मही पारेर निकालेको घिउ भयो, त्यसपछि नरिवल भयो, यसमा काटेर स्पेसल तरिकाले राखिएछ। त्यही हो, यसमा हेर्नुहोस् खानामा यति स्वाद छ कि
हो हो, त्यो तरिकाले हुन्छ। यसलाई कति समय पकाउन पर्छ?
यसलाई चाहिँ राजमा किसमिस हालेछ, बदाम हालेछ, ओहो यसलाई पहिला चाहिँ राम्रो तरिकाले दुध उमालिन्छ, त्यसपछि चामल हालिन्छ, चामल पखालेर भाइ, चामललाई पखालेर चट्टा हालिन्छ, पखालेपछि यसको चामल पखालेपछि
यसलाई कति बेर घोट्नुपर्छ हामीले?
यसलाई चाहिँ यो चिनी नहाल्दै चाहिँ खासै घोट्नु पर्दैन, जब चिनी हालिन्छ त्यसपछि चाहिँ घोट्नुपर्छ।
किन चिनी हालेपछि बढी घोट्न पर्ने?
बढी घोट्नु दाइ। अब अर्कोमा जाउँ।
ल भाइ अर्कोमा आउँदै हुनुहुन्छ है। अब यो पाकिसकेको भाइ
यो पाकिसक्यो दाइ, अब यसलाई आगो जम्न दिने भन, हल्का सेलाएर यसलाई छोपिन्छ दाइ।
खास जम्न दिनु भन। अब आगो निभाइदिनु त, आगो निभाइदिउँ।
यसलाई छोपेको हल्का हल्का सेलाएपछि यसको एकदम टेस्ट आउँछ दाइ।
हो, यो त आगो निभाउँ न अब।
यसलाई फेरि यसको तात्तातै खाँदैमा यसको खासै स्वाद हुन्न दाइ।
आगो निभाइदिउँ त्यसो भए अब।
आगो चाहिँ निभिरहेको दाइ।
होइन निभे होइन बाबु, त्यो भुम्रो छ, भुम्राले त काम गरिरहेको छ नि त होइन।
ल ठिक छ, ल अब यसले पाक्नु हुनुपर्छ,
आगो चाहिँ पुरानो हो, त्यो पानी लिएर आएको कान्छा, त्यो आगो नि हो होइन क्या।
पाक्दैछ दाइ।
आगो चाहिँ निभाउनु पर्छ क्या हामीले, आगो छ नि त हजुर।
अरू यही हो दाइ, अरू यसको चाहिँ यही हो। अब यो बनिसक्यो दाइ। अब यसलाई हामी चाहिँ 10-15 मिनट राखेर छोपेर राखेर हल्का यसको तातो छ नि यो, ल हल्का कम सेलाएर अनि खाँदा यसको स्वाद धेरै राम्रो आउँछ।
हस्, हुन्छ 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 हजुरलाई धन्यवाद है।
हजुर दाइ, ल thank you दाइ। हजुर दाइ, ल हजुर दाइ, कान्छो दाइले देखाउनु त।
खिर पकाउनु भएको आज यो सेवाको लागि पनि तपाईँलाई धन्यवाद। हाम्रो भाइको चाहिँ निरीक्षणकर्ता होइन, अनि हाम्रो
कस्तो लाग्छ आजको तपाईँलाई यो कार्यक्रम?
गर्मी छ, ठिक छ, गरम गरम खिर हेर्नुहोस् है।
गरम गरम भयो।
अब हरियो आगो निभाउँ न अब। अब आगो निभाऊँ कान्छा, आगो निभाऊँ न यसको ऊ हुन्छ क्या फेरि अहिले ऊ हुन्छ क्या बढी।
किरणहरू ढल्कायौँ भने सायद यो हेर्नको लागि विश्वको मान्छे यहाँ आउनेछ र तपाईहरूलाई आय आर्जनको, हामी सबैलाई आय आर्जनको एउटा माध्यम बन्नेछ। र त्यो गर्नको लागि यदि ढकाल हामी जति छौँ यतिको मन प्रसन्न भयो भने प्रत्येक ढकालले धेरै पनि चाहिँदैन, प्रत्येक ढकालले 10,000 को दरले हामी उठायौँ भने सायद त्यो मूर्ति बनाउन हामीलाई गाह्रो छैन, यो ठाउँको विकास गर्न हामीलाई गाह्रो छैन। त्यो भएर म हाम्रो
कुल पूजाको कार्यक्रमका अध्यक्षता गर्नुभएका अध्यक्षज्यू र हाम्रो यस कार्यक्रम कुल पूजाको प्रमुख अतिथि हाम्रो यसै वडाको वडा अध्यक्षज्यू र अहिले।
एकदम ठिक छ। लाइन बस है, लाइन
लाइन मिलाएर टक्क यो भाँडो बिगारिसक्यो नबिगार।
लाइन बस्नुपर्छ है कान्छा। राम्रोसँग पखाउ हो त। एक कुन्टा बाँडा बाबु, एक कुन्टा राम्रोसित बाँड। अब हाम्रो खिर तयार भइसकेको छ, भाइले त हाल्दै हुनुहुन्छ। ल अब राम्रोसित नफाल्ने तरिकाले दिनु है। सबैको लाइनमा आउँछ, सबैको लाइनमा आउँछ। यसरी नआत्तिया, यहाँ आउँछ, यहाँ आउँछ। नफाल्ने तरिकाले ठिक्क ठिक्क दिनु है। नफाल्ने तरिकाले ठिक्क ठिक्क दिनु होला। फाल्न हुन्न है, फाल्न हुन्न। थोरै हालिदिनु, मान्छे हेरेर हाल्नु, मान्छे हेरेर हाल्नु। खोइ अर्को भाँडो, खोइ अर्को भाँडो, खोइ हो, यस्तै अर्को भाँडो पनि चाहियो के छैन?
ए रम रहेछ दाइ त्यहाँ, रम।
यस्तै अर्को भाँडो पनि चाहियो है।
लैजाऊ।
खोइ तल जानु, तल जानु, तल जानु, तल तल, यो गराभन्दा तल है बाबु, तल जाऊ, यो गराभन्दा तल है सबैजना। ल तरकारी होइन हाम्रो यो त पुरै सम्झना हो नि त, पछिसम्म
खाने बेलाको अनि ट्याक्क हालेपछि कस्तो हेर्न हुन्छ होइन मामा?
कति मजा आउँछ पछि, केही नै हुन्न नि, यो त हाम्रो सम्झना हो नि त, यसरी भएको थियो सबै। ल हाम्रो कुल पूजाको लागि तरकारी उहाँले तयारी गर्दै हुनुहुन्छ होइन। भिन्डी पनि आइरहेको छ हाम्रो, बोडी, भिन्डी, काँक्रो, लौका सबै चिज। ल हाम्रो भाइले तरकारी हाल्दै हुनुहुन्छ है सबैजनालाई। कुल पूजा ढकालको। अब सबैजना भोकाएको अवस्था छ। बाबु राम्रोसँग त है, यो चाहिँ मान्छे हेरेर हाल्नु होला है, होइन बच्चा बच्ची र ठुलो मान्छे हेरेर हाल्नु होला। बच्चा बच्चीले फाल्छन्। यो खिर दिँदाखेरि होइन बच्चा बच्चीलाई अलि थोरै हाल्नु होला। एकदम राम्रो राम्रो आउँछ। हाम्रो भाइहरूले एकदमै सेवा गर्नुभएको छ र भाइहरूले चाहिँ मिठो मिठो पकाएर खिरहरू पकाएर सबैलाई सेवा गरेर आएको सबैलाई खुवाउनु भएको छ। यो भनेको एकदमै चाहिँ समाज सेवा होइन, ढकालहरूको उद्धारको लागि। हाम्रो राम भाइले मिठो पकाउँदै हुनुहुन्छ है, उहाँहरू कुकम्यानै हो। ल राम्रो पाकेको छ। के के पाकेको छ हाम्रो? आलु, सिमी, बोडी, धेरै कुराहरू पाकेको छ। थोरै बाँडा हो क्या त्यो केटाकेटीलाई थोरै बाँडा हो। अब त फैलिसकियो, केटाकेटीले फाल्छन्, ठिक्क हालिदिने हो क्या, हत्तै फाल्छन् कि रह्यो अहिले लान्छन् नि प्लास्टिकमा हाल्न। मेसो आइसक्यो नि, पेट शान्त भएपछि त एकातिर गएर थान्किन्छन् कि, खाना पऱ्यो पहिला।
दिनु भएन, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो आदरणीय भेना हुनुहुन्छ राम भेनाजु, उहाँलाई पनि सम्झिन चाहन्छु। दुर्गा दाई पोखरामा हुनुहुन्छ अहिले, दुर्गा ढकाल, उहाँलाई पनि सम्झिन चाहन्छु। हर हमेसा सहयोग गर्नु।
हाम्रो दाइले र मैले ढकाल देउलीमा यहाँ पूजामा आएर अब सेवा सहयोग पनि गर्दै मिठो खिर भाइहरूले पकाएको खाइँदै पनि छ होइन।
गर्ने। हजुर
दाइको केही छ कि अरू भन्ने विचार? कस्तो छ खिर?
हजुर, आजको यो उपमन्यु कुल हैन देवताका सम्पूर्ण दाजुभाइहरू पितृहरूमा नमस्कार गर्दै अब पहिलादेखि नै मिठो सम्झना सम्झिँदै है उहाँहरूको लागि भनौँ अब पितृहरूलाई चिर शान्तिको कामना गर्दै हामी कुल देवताको लागि चाहिँ आज पूजाआजा गराएर उहाँको प्रसादी खाइकन हामीले चाहिँ आफ्ना मनमा लागेका कुराहरू हैन कुनै पनि सोच विचार भएका कुराहरू सम्पूर्ण पुरा हुन् भन्दै आजको हाम्रो प्रसादी खाएर बिदा हुन चाहन्छु।
हो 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 भन्दै हो।
हस्त नमस्कार।
हस् हुन्छ। अरू साथीहरूले पनि सबैले खाँदै हुनुहुन्छ। अब हाम्रो ढकालको कुलायनमा खिर चल्छ, यसरी एकदम मिठो खिर चाहिँ नि खाइन्छ। चम्चा सिद्धिएछन्। अब यही हो साथीहरू, हाम्रो भाइले मिठो खिर पकाउनु भएको थियो, अहिले उहाँले अहिले खाँदै हुनुहुन्छ।
अनि म खाँदैछु अब
हाम्रो बुवा उता, भाइको बुवा ऊ छोरा होइन, र साथीहरू पनि यता खाँदै हुनुहुन्छ भने यता हाम्रो पार्टीका साथीहरूले खाँदै हुनुहुन्छ, अनि यता पनि हाम्रो साथीहरू चाहिँ खाँदै हुनुहुन्छ।
बेलुका आउँछु, म त्यहीँ आउँछु।
यो ढकालको देउलीको
कुनै भक्तजनहरूले यहाँ आउनुभएको मन्दिरमा लगेर अथवा त्यो चौकोमा लगेर आफ्ना लागेका सामानहरू चढाइदिन हुन अनुरोध गरिन्छ। म आरती गाउँछु, हजुरहरू घुमेर फुलपत्र चढाउने।
के खाने हो?
यो हजुरले पनि आउनु पऱ्यो नि, सबैको आइराखेको छ पूजा गर्ने मान्छेको भने। हाम्रो कुलदेवतामा उहाँहरूले यस्तो एकदम राम्रोसँग पूजाआजा गरेर एकदम राम्रोसँग सबैको राम्रो होस् भनेर उहाँले चिताउनु भएको छ। अब मैले पनि तपाईँहरूको चाहिँ जसले यो भिडियो लाइक सेयर गर्नुहुन्छ ढकालहरूमा, उहाँहरूलाई पनि धेरै धेरै चाहिँ आफ्नो मनोकाङ्क्षाहरू पुरा हुनेछन्। तपाईँहरूले कमेन्ट गर्नुहोला। कुलदेवता हाम्रो ढकालको उपमन्यु गोत्रबाट हाम्रो कुलदेवता हुनुहुन्छ, दर्शन गरेर तपाईँहरूले पुण्य लाभ लिन सक्नुहुन्छ र भिडियोलाई सेयर र कमेन्ट जसले गर्नुहुन्छ उहाँहरूलाई अझै लाभ र पुण्य मिल्नेछ। हस्, धन्यवाद।
चले जस्तो लागेन, त्यसकारण अब अगाडि बढाउन पर्यो नि। अब यो समिति अध्यक्ष हुन चाहन्छु र यो समिति कस्तो किसिमको समिति बनाउने हामी? यो समितिले समग्र ढकाल वंशको पुरै तिनवटा समिति गठन गर्नु भन्नुभएको छ।
बुवाले यो मन्दिर बनाउनु भएको छ, पहिला बनाउनु निर्माण समितिको अध्यक्ष र बुवाले बनाएको उसमा मात्रै गरेको तपाईँलाई चाहिँ मैले विशेष यसैको कुनै समितिमा यो अब यो विधान मैले त विधानका रूपमा एउटा दर्ता गरेर जिल्ला प्रशासनबाटै।
के अरे के अरे?
हाम्रो प्लानिङ छ।
हो हो,
हाम्रो गुनासो छ, युवा टोली किन समेटिएन यहाँ समितिमा?
सबै युवा हो, कहाँ बुढो छ?
कहाँ
बाबु यति यहाँ बुढो भनेको र शालिग्राम र मयम बाबु बुढा, अरू काम गर्ने त तिमीहरूले यो
युवाहरूको सबभन्दा
दुईजना छौँ हामी बुढा, हामी काम तिमी बेगर हामी काम गर्न सक्दैनौँ बाबु। तिमीलाई अघि ल्याएर काम गर्ने हो हामीले।
यो रङ्ग पनि हुनुपर्छ कि साथीहरू, यो भनेको भातृत्व हो कि मेलमिलाप हो।
जाहिर खान हिँड्न पर्यो,
खमङको लागि बोल्नु
गर्छ। डोरी नापौँ न, डोरी नापेर मैले फाल्छु भने सट्टै मेरै हातले फालिदिन्छु के। त्यसलाई सोध्ने हो, तपाईँको मान्छे ऊ हो उसलाई सोध्नु,
काम म त जम्मैको हो, तपाईँको
तेरो मान्छे ऊ हो उसलाई सोध्नु। किन कुरा लुकाउने हो यहाँ? हामी पनि कुरा लुकाउन चाहन्नौँ के।
ल जानुहोस्, मिटिङ बस्नु।
यो हाम्रो चाहिँ अब अन्तिम अन्तिमको जुन वातावरण छ, अब सिद्धिएर सबैजना घर घर जाँदै हुनुहुन्छ। आजको कुल पूजामा रुद्रीदेखि लिएर सबै कुराहरू अघि मैले रेकर्ड पनि गरिसकेँ। सबैजना हाम्रो ढकाल आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्नो आफ्नो घर जाने क्रम जारी छ र हाम्रो एउटा समिति पनि बन्यो। समितिहरूको छलफल सबै कुराहरू सिद्धिएर अब राम्रो काम होस् होइन, खेतरीमा बाटो आओस्, बिजुली बत्ती पनि आओस् र भोलि यहाँ फर्महरू गरून् मान्छेहरूले होइन, अनि यहाँ कृषकहरू बढेर उहाँहरूको आयोजन काम पनि यसले चाहिँ सेवा पुर्याउनेछ। यो बाटो खुलो हो नि है। ल, आजको यो जुन कुल पूजा छ हाम्रो यो कुल मन्दिरमा जुन सबैजना आएर ढकाल दाजुभाइ दिदीबहिनीहरू आएर यहाँ कुल पूजा गर्नुभयो। भर्खरै भर्खरै सिद्धिएको छ, यहाँ रुद्रीको उहरू पनि भयो र अब सबैजना यहाँ हाम्रो एउटा समिति पनि बन्यो र समितिले चाहिँ यहाँ बाटो ल्याउने कुराहरू, पानी बत्ती बिजुलीका कुराहरू, सुविधाहरू भए ती कुराहरू र यहाँ चाहिँ ट्रसहरू बनाउने कुराहरू पनि यहाँ चाहिँ पुरै कुराहरू भए। यतातिर हाम्रो खानपिन भएको थियो भने हाम्रो एउटा गेट पनि छ एउटा होइन, गेट पनि भाइहरूले बनाउनु भएको छ। कुल पूजा समारोह आदि कुरा स्वागत भनेर शुभबन्धु ढकाल बनिरहेको छ। यसरी सबैजना अब चाहिँ लगभग पूजा सकेर जानुभएको छ र बिस्तारै माथितिर पानी पनि आउन लागेको छ। र भनौँ चाहिँ आज हाम्रो यो पूजा धेरै राम्रोसँग सम्पन्न भयो र समितिहरूमा पनि एउटा जोस जागर र उत्साह देख्नमा पाइयो। र तपाईँहरूले हाम्रो यो युट्युब च्यानललाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।